अहिले हाम्रो 22 तारिक च्यारिटी कपको लागि सबै प्रिपेरेसन भइरहेको छ र युएनआरसी र फेल्तामको टिम मिलेर फ्रेन्डली कप हुँदैछ। तपाईँहरू सबै रेडी हुनुहुन्छ 22 तारिकको लागि?
बिचमा खाली भयो, फेरि भन्दैछु।
रातो फेल्ताम अनि यो सेतो कलर युएनआरसी वेम्बली, दुईटा टिम मिलेर फ्रेन्डली कप यहाँ हुँदैछ। धेरै यङ बाबुहरू हुनुहुन्छ, निकै स्ट्रङ हुनुहुन्छ।
जति पनि युकेमा हुनुहुने हाम्रा एनसिसी युके अन्तर्गत हुने जति पनि अगुवाजनहरू, दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, तपाईँहरू सबैजनालाई चाहिँ कुनै एउटा उसै नपाउने गरेर मौकै थाहा पाइनँ भनेर मौकै नपाउने हिसाबले चाहिँ मैले अहिले तपाईँहरूलाई चाहिँ म भन्न सूचित गर्न चाहेँ कि लु 22 जुनमा चाहिँ थर्ड एनसिसी युके च्यारिटी कप हुन गइरहेको छ। प्लिज तपाईँहरू चाहिँ जसरी भए पनि छुट्टी मिलाएर, समय मिलाएर तपाईँ आफ्नो साथीभाइ परिवार आउनुहोस् भनेर म तपाईँहरूलाई चुले निम्तो गर्न चाहन्छु।
बिएफबिएस पनि आउने कुरा सुनेको छु, यो के हो एकचोटि तपाईँले जानकारी दिनुहोस् न।
ए हो सर, यो एकदमै राम्रो प्रश्न सोध्नुभयो सर है। किनकि अब तपाईँलाई अब थाहा होला, बिएफबिएस रेडियो भनेको चाहिँ विशेष गरेर यो भेटरेन्सहरूको निम्ति अथवा आर्मीमा हुनेहरूको निम्ति चाहिँ एकदमै लोकप्रिय रेडियो स्टेसन हो। र तपाईँलाई थाहा छ अब हाम्रो यहाँ युकेमा पनि धेरै प्रतिशतमा चाहिँ अब सबै एक्सहरू हुनुहुन्छ होइन, त कतिजना कार्यरतै हुनुहुन्छ। अनि त्यसो गर्दा उहाँहरूको बिचमा एकदमै अहिले त हामी बाहिर सम्पूर्ण नेपालीहरूको माझमा पनि एकदमै लोकप्रिय भएको रेडियो स्टेसन हो बिएफबिएस रेडियो भनेको। अनि त्यस कारणले गर्दा उहाँहरू यस्तो इभेन्टहरूमा जानु कुरा थाहा पायौँ हामीले। त्यस कारणले गर्दा हामीले अफिसियल लेटर पठाएका छौँ उहाँहरूलाई।
अफिसियली हामीले पठाएको छौँ।
हामीले अफिसियली लेटर उहाँहरूलाई पठाएका छौँ। मलाई आशा छ उहाँहरू चाहिँ आउनुहुनेछ, कभर गर्नुहुनेछ र उहाँहरू आएर सायद मलाई लाग्छ हाम्रो वृद्ध बुवा आमाहरू जो ब्रिटिस आर्मीसँग चाहिँ सम्बन्ध राख्नुहुन्छ, सायद उहाँले इन्टरभ्यू लिनुहुन्छ होला। अनि उहाँले चाहिँ वर्ल्ड वाइड प्रसारण गर्नुहुनेछ सर त्यो दिन।